कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti Life Insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
नमस्कार, म भुवन दहाल। नेपालवाच र फाइनेन्सियल लिटरेसी नेपालको सहकार्यमा तयार गरेको यो कार्यक्रममा हामी वित्तीय साक्षरताका विविध विषयहरूको बारेमा छलफल गर्दै आएका छौँ। आजको हाम्रो छलफलको विषय रहेको छ पारिवारिक बजेट। जब हामी योजनाका कुरा गर्छौँ, पारिवारिक बजेट अभिन्न अङ्गको रूपमा रहन्छ र अङ्ग्रेजीमा पनि एउटा भनाइ छ, failing to plan is planning to fail. जसले योजना बनाउँदैन त्यो सफल हुने सम्भावना असाध्यै कम रहन्छ। त्यो हुनाले पारिवारिक बजेट जसरी देशले बजेट बनाउँछ, पारिवारिक बजेट पनि बनाउनु जरुरी छ। यो बारेमा विविध छलफल गर्नको लागि, यो धेरै महत्त्वपूर्ण विषय, यसका विविध पाटाहरूबारे छलफल गर्नका लागि आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्ष काम गरिसक्नु भएको, अहिले वित्तीय साक्षरता प्रशिक्षकको रूपमा नेपालभरि चाहिँ प्रशिक्षण दिँदै आउनुभएको र कुनै ब्याङ्कको सञ्चालक समितिमा रहनुभएको उमा म्याडम।
नेपाल राष्ट्र बैंकमा 30 वर्ष विभिन्न विभागमा रहेर काम गरिसक्नुभएका उमा बोहरा हाल वित्तीय साक्षरता सम्बन्धी तालिम कार्यक्रममा सक्रिय हुनुहुन्छ। राष्ट्र बैंकमा उहाँले बैंक तथा वित्तीय संस्था नियमन विभाग, लघुवित्त संस्था सुपरिवेक्षण विभाग, मुद्रा व्यवस्थापन लगायत विभागमा रहेर काम गर्नुभएको थियो। विक्रमसम्म 2076 सालमा अवकाश पाएपछि बोहराको वित्तीय साक्षरता प्रशिक्षकको यात्रा सुरु भएको हो। उहाँ राष्ट्र बैंकबाट प्रमाणित वित्तीय साक्षरता प्रशिक्षक हुनुहुन्छ। यही जिम्मेवारीको क्रममा उहाँले हालसम्म वित्तीय साक्षरता सम्बन्धी 30 भन्दा बढी तालिम कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ। बोहरा स्वावलम्बन लघुवित्त वित्तीय संस्थामा विज्ञ सञ्चालकको भूमिकामा समेत हुनुहुन्छ। यसका अतिरिक्त उहाँ लघुवित्तसँग सम्बन्धित तालिम तथा प्रशिक्षण दिनुका साथै यससँग सम्बन्धित लेखहरू पनि लेख्नुहुन्छ।
म्याडम, हजुरलाई स्वागत छ।
सर नमस्कार।
आज म्याडम हामी फाइनेन्सियल लिटरेसीको दुवैजना ट्रेनर पऱ्यौँ। यो फाइनेन्सियल लिटरेसीको एउटा अभिन्न अङ्ग अथवा अति महत्त्वपूर्ण टपिक चाहिँ यो पारिवारिक बजेट छ। त्यसको बारेमा म्याडमसँग छलफल गर्दैछौँ। सरल रूपमा चाहिँ यो पारिवारिक बजेट भन्नाले के बुझिन्छ म्याडम?
पारिवारिक बजेट भन्नाले एउटा परिवारको आम्दानी र खर्चको लेखाजोखा, कति आम्दानी छ र त्यसलाई कुन कुन शीर्षकमा चाहिँ प्राथमिकताको आधारमा खर्च गर्ने भनेर राखिएको सामान्य लेखालाई चाहिँ पारिवारिक बजेट भनिन्छ। अब यो पारिवारिक बजेट चाहिँ सामान्यतया प्र्याक्टिसमा चाहिँ एक महिनाको बनाउने गरिन्छ, किनभने हामी कहाँ चाहिँ आम्दानी चाहिँ मासिक रूपमा हुने प्रचलन छ।
भन्छ म्याडमले भन्नुभएको छ यदि हाम्रो मासिक आम्दानी हुन्छ भने मासिक रूपमा बनाउनु पर्यो होइन।
हजुर, हो, हजुर,
अब कोही कोही विदेशतिर त 15-15 दिनमा तलबमा आउने हुनसक्ला, 15-15 दिन बनाउन सक्नुहोला।
हो, हो, हजुर,
किसानहरू जस्तो 3 महिना 4 महिनामा आम्दानी हुन्छ भने आम्दानीलाई पनि ध्यान दिँदै बनाउनु पर्यो भन्नु खोज्नु म्याडम होइन?
हजुर। यस्तो सर, अब हामीले खर्च दैनिक रूपमा गर्नुपर्ने र आम्दानीलाई चाहिँ 3-3 महिनामा आउने आम्दानीलाई पनि लामो समयसम्म खर्च लेखा राख्नु पर्यो नि।
हजुर हजुर
त्यसले गर्दाखेरि मासिक रूपमा हामीले त्यस्तो खर्च बजेट बनाउन थाल्यौँ भने थोरै ठाउँमा पनि अट्यो, अनि फेरि हामी चाहिँ परिवारका सदस्यहरू मासिक रूपमा पनि भेला भएर छलफल गर्न सकियो, करेक्सन गर्न सकियो खर्चका शीर्षकहरूलाई।
हजुर हजुर हजुर
अब जस्तै हामीले राखेका खर्च र बजारको भाउ एउटै नहुन सक्छ।
हजुर
अब त्यसलाई चाहिँ हामीले हाम्रो बजेटले त्यो बजारको भाउलाई नभ्याउन सक्छ। त्यसको लागि ट्र्याक गर्नको लागि पनि हामीलाई लामो समय भयो भने ट्र्याक गर्न अलिक गाह्रो होला भन्ने हिसाबले चाहिँ एक महिनाको बनाउने चाहिँ तरिकालाई चाहिँ अलिकति आदर्श तरिका मानिएको हो।
मानिन्छ। हजुर,
तर यसलाई चाहिँ हामीले 3 महिनामा बनाउनै नसकिने भन्ने चाहिँ हुँदैन।
मतलब 3 महिनाको आम्दानीको स्रोत छ तर खर्च चाहिँ दैनिक रूपमा हुने भए हुनाले 3 महिनाको आमदानीको स्रोत भयो भने मासिक रूपमा बनायो भने बढी आदर्श हुन्छ भन्ने कुरा म्याडम होइन?
हजुर हजुर हजुर।
अब आम्दानी 3 महिनामा हुने, खर्च दैनिक रूपमा हुने हुँदाखेरि त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिएला म्याडम?
3 महिनाको आम्दानीलाई डिभाइड बाई 3 गरियो अनि मासिक आम्दानी निस्किहाल्यो, अनि खर्चलाई त हामीले मासिक रूपमा नै गरिराखेका छौँ भने।
हजुर म्याडम, तर पैसा त 3 महिनापछि, जस्तै मैले आज कृषिको फसल लगाएँ, 3 महिना 4 महिनापछि आउँछ भने मसँग त आज पैसा भएन भने चाहिँ मैले के पुरानो बचत सदुपयोग गर्ने कि अथवा ऋण लिनु पनि के गर्नुपर्ने हुनसक्ला म्याडम?
हजुर हजुर। त्यसमा चाहिँ के गर्न सकिन्छ भने हाम्रो बचतलाई सदुपयोग गर्न सकियो। यदि बचत छ भने त ऋण लिँदाखेरि ऋणको ब्याज तिर्नु पर्यो, अनि त्यति छोटो समयको लागि ऋण कहाँ लिन जाने भन्ने पनि समस्याहरू हुन सक्छन्।
हजुर हजुर हजुर
त्यसैले हामीसँग भएको बचतले चाहिँ मासिक रूपमा खर्च गर्ने, 3 महिनापछि आएको जुन आम्दानी छ त्यसलाई हामीले फेरि ब्याङ्कमा राख्न सकिहाल्छौँ। र फेरि बचत यसरी हरेक आफूलाई चाहिएको समयमा बचत झिक्दाखेरि बाँकी बचतको पनि ब्याज आयो।
हजुर म्याडम, जस्तै भनौँ न कर्मचारीकै कुरा गर्दाखेरि पनि 1 महिनापछि अब तलब आउँछ, खर्च त आजदेखि नै गर्नुपर्ने हुन्छ, भने चाहिँ सरसापट लिने चलन पनि हुनसक्ला।
हजुर
अनि बाठो मान्छेहरूले त क्रेडिट कार्डको सुविधा लिनुहुन्छ नि त होइन? आज भोलि हामीले खर्च गरेको भुक्तानी त पछि गर्नुपर्छ भने क्रेडिट कार्डको सुविधा पनि लिन सकियो नि त म्याडम होइन?
हजुर हजुर। क्रेडिट कार्डको सुविधा लिन सकियो, बचतको चाहिँ सुविधा पनि, आफ्नो बचत छ भने बचतको सुविधा लिन सकियो, साथीभाइसँग सरसापट पनि गर्न सकियो।
हजुर
सामान्यतया कर्मचारी वर्गमा क्रेडिट कार्ड प्रयोग गर्ने प्रचलन अब सुरु भइसकेको छ।
हजुर।
क्रेडिट कार्ड चाहिँ उपयुक्त हुनसक्छ।
अब पारिवारिक बजेटमा म्याडमको आफ्नो अनुभवहरू चाहिँ थप सेयर गरिदिनलाई म अनुरोध गर्दछु म्याडम।
परिवारका बुझ्ने सदस्यहरू जस्तै बच्चा बच्चीले त सामान्यतया आम्दानी कति छ, खर्च कति छ भन्ने कुराहरू त्यति बुझ्न सक्दैनन्।
हजुर
बुझ्ने उमेर पुगेका चाहिँ छोराछोरी, दाजुभाइ दिदीबहिनीहरू सबै जम्मा भएर महिनाको एक दिन जुन बेला चाहिँ आफ्नो आम्दानीहरू छ, आउने समय छ, त्यो बेलामा चाहिँ सामान्यतया आम्दानी आउने समयमा सबैजना चाहिँ सँगै बसेर हाम्रो आम्दानी यति छ भनेर सामान्य लेखा राख्ने र खर्चका शीर्षकहरू हुन्छन्।
हजुर
जस्तै खर्चका शीर्षकमा चाहिँ दैनिकीको लागि चाहिने सामग्रीहरू भए, अनि त्यसपछि बच्चाको लागि स्कुलका फीका कुराहरू भए, अनि यातायातका कुराहरू, अनि रेगुलर रूपमा औषधि खानुपर्ने औषधिका कुराहरू, अनि यदि हामीले व्यापार व्यवसाय गर्नको लागि कहीँबाट कर्जा लिएका छौँ, ऋण लिएका छौँ भने त्यसको किस्ता तिर्ने कुराहरू, यी सबैलाई त्यो परिवारले गर्ने आम्दानीको स्रोतको कुल आम्दानी र त्यो महिनामा गर्ने खर्चको यही सामान्य लेखाजोखालाई नै हामीले चाहिँ पारिवारिक बजेट भन्छौँ।
हजुर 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 हजुर
यो अलिकति इन्ट्रेस्टिङ पनि होस् भन्ने हिसाबले चाहिँ स्लाइड पनि ल्याएको छु सर, स्लाइड हेरौँ न।
हजुर एकदमै यो बजेटको यो को सारांश होइन म्याडम यो?
यही नै हो सर बजेट, सामान्य बजेटको रूपरेखा यही नै हो। हजुर, एकदम रूपरेखा यही नै हो। जस्तै हामीले चाहिँ आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भन्यौँ।
हजुर हजुर
अब आम्दानीका स्रोतहरू परिवारमा के के छन् त?
हजुर
अब जस्तै परिवारको बजेट चाहिँ मैले यस्तो हुनसक्छ भनेर नमुना ल्याएको छु, त्यो नमुना हेरौँ न त सर।
हजुर हुन्छ, एकपल्ट हेरौँ म्याडम।
हजुर, सामान्यतया बजेट चाहिँ तीन प्रकारले बनाउन सकिन्छ।
हजुर
पहिला हाम्रो आम्दानी चाहिँ कति छ भनेर आम्दानीको लेखाजोखा राख्नु पर्यो।
हजुर
जस्तै यो परिवारको 33,000 आम्दानी छ र उसको त्यो आम्दानीलाई चाहिँ विभिन्न खर्चका शीर्षकहरूमा चाहिँ खर्च गर्दाखेरि 22,000 त्यो परिवारको खर्च देखियो।
हजुर।
यो एउटा नमुना हो। जे जस्तो भए पनि त्यो परिवारको टोटल आम्दानी कति छ र उसले रेगुलर रूपमा गर्नुपर्ने खर्च कति छ भन्ने निकालिसकेपछि आम्दानीभन्दा खर्च हामीले कम गर्न सक्यौँ भने बचत हुन्छ।
आम्दानीको कुरा गर्दा हाम्रो एउटा पारिश्रमिक आम्दानी भयो, म्याडमले यहाँ देखाउनु भयो होइन, लगानीको आम्दानी पनि हुने भयो होइन म्याडम?
हजुर हजुर,
हामीले सेयरमा लगानी गर्न सक्छौँ, हाम्रो चाहिँ मुद्दती निक्षेप हुन सक्ला, अन्य किसिमको चाहिँ ऋणपत्रहरू हुन सक्ला हाम्रो चाहिँ।
हुनसक्छ हुनसक्छ। हजुर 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 हजुर,
अनि अर्को आम्दानी भनेको व्यवसायको आम्दानी पनि हुन सक्ला।
व्यवसायको नि कृषि हुनसक्छ।
यहाँ चाहिँ कृषि व्यवसाय गर्ने व्यक्तिको यहाँ आम्दानी छ भनेपछि हाम्रो आम्दानी भनेको मूलत पारिश्रमिकको आम्दानी, व्यवसायको आम्दानी र अनि अर्को चाहिँ लगानीको आम्दानी हुने भयो होइन म्याडम?
हजुर, लगानीको आम्दानी।
अनि खर्चको कुरा गर्दा चाहिँ कसरी क्लासिफिकेसन गर्ने म्याडम यसमा?
खर्च चाहिँ हामीले तीन किसिमका खर्च हुन्छन् हाम्रो वास्तवमा।
हजुर, वर्गीकरण गर्दा तिन, हजुर
एउटा आवश्यकता अनुसारको गरिने खर्च, हजुर गर्नै पर्छ, त्यो खर्च बिना हाम्रो जिन्दगी चल्दैन।
गर्नै पर्ने त्यो, हजुर चल्दैन। हजुर,
दोस्रो चाहनाको खर्च हुन्छ, यो आवश्यकताको खर्च।
यो चाहिँ अहिले हजुरले बनाउनु भएको चाहिँ आवश्यकता खर्चहरू भयो।
हजुर, यो आवश्यकताको खर्च हो। सामान्यतया आवश्यकताको खर्च राखिन्छ र चाहनाको खर्चलाई चाहिँ बजेट बचत रकमबाट चाहिँ गर्न सकियो।
ओके, भनेपछि मलाई फिल्म हेर्न जान मन लाग्यो, कुनै पार्टीमा चाहिँ जान मन लाग्यो, गिफ्टहरू दिनु पर्यो होइन, त्यो चाहिँ अनि चाहनाको खर्च पर्यो म्याडम?
हजुर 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 हजुर, चाहनाको खर्च भने मलाई के चाहना छ गर्नलाई, जुन चाहनाको खर्च गर्दाखेरि मेरो दैनिकी जीवन चाहिँ केही असर गर्दैन, मलाई चाहिँ त्यो चाहना चाहिँ जस्तै मनोरञ्जन गर्नु पर्यो अथवा सामाजिक सम्बन्धहरू राख्नु पर्यो, कसैको चाहिँ बर्थडेहरूमा बोलाए अथवा चाहिँ हामीले बिहा व्रतबन्धमा गिफ्ट दिनु पर्यो भने त्यो चाहिँ हाम्रो चाहना अनुसार हुने भयो ती खर्चहरू।
हजुर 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 भनेपछि त्यो एउटा अत्यावश्यक खर्च भयो, अर्को चाहनाको खर्च भयो, अनि अर्को पनि खर्च हुन्छ कि म्याडम?
हजुर, अर्को चाहनाको खर्च भयो। अर्को खर्च चाहिँ फजुल खर्च भन्ने हुन्छ सर।
हजुर
फजुल खर्च चाहिँ हामीले फजुल खर्च भनेको कस्तो भने त्यो गर्नै नहुने खर्च।
हजुर। जस्तै
जस्तै हामीले रक्सी, चुरोट, जुवा तासहरूमा गरिने खर्च चाहिँ फजुल खर्च हो। त्यसले जिन्दगी पनि बिगार्छ र आफ्नो सम्पत्ति पनि सक्छ। यसलाई रङमा पनि हजुर
ट्राफिक लाइटको अनुसार भन्यो भने रातो भनेको चाहिँ फजुल खर्च भयो।
हजुर हजुर जाँदै नजा त्यहाँ एक्सिडेन्ट पर्न सक्छ भन्ने हिसाबको हुन्छ।
हजुर हजुर। यो चाहिँ हामी कोही पनि यसमा नजाउँ भन्छौँ होइन म्याडम?
हजुर, कोही पनि नजाऊ यसमा।
हजुर
यसमा गयौँ भने यो चाहिँ फजुल खर्च हो, यसले हाम्रो सम्पत्ति सक्ने र हाम्रो स्वास्थ्य अवस्था बिगार्ने काम गर्ने भयो, गरिब बनाउने भयो।
हजुर। हामीलाई गरिब बनाउने भयो, मतलब वित्तीय साक्षरतामा हजुरले यो रिकमेन्ड गर्नुहुन्न।
हजुर हजुर, यो गर्नु भएन सर, यो हामीले कसैले नै गर्नु भएन।
हजुर, ओके। हजुर
अनि यो पर्ख र हेरको चाहिँ चाहनाको खर्च हो, येल्लो खर्च चाहिँ, जुन हामीले रङ पहेँलो रङमा देखाइरहेछौँ।
हजुर हजुर
अब यो हरियो खर्च चाहिँ हाम्रो, यो हरियो खर्च बिना चाहिँ हाम्रो लाइफ चल्दैन। जस्तै खाद्यान्नका खर्चहरू, शिक्षा पनि चाहियो, लुगाफाटो अनि रेगुलर रूपमा खाने औषधिहरू, यी बिना चाहिँ हाम्रो दैनिकीहरू नचल्ने हुनाले यी अत्यावश्यक खर्च भए।
हजुर।
पहेँलो चाहिँ चाहनाको खर्च भयो, त्यो चाहिँ फजुल खर्च भयो। यसरी हामीले चाहिँ रङमा पनि टाइअप गर्न।
भनेपछि अब आम्दानीका स्रोतहरूको बारेमा पनि कुरा गऱ्यौँ, खर्चका स्रोतहरूको बारेमा पनि कुरा गऱ्यौँ।
हजुर,
अब यसले हामीलाई के फाइदा हुने भयो त म्याडम यो पारिवारिक बजेट बनाएर?
पारिवारिक बजेट बनाएर एउटा चाहिँ हाम्रो आम्दानी कति छ भनेर जानकारी राख्न सकियो। अनि अर्को के के कुरामा हामीले खर्च गर्छौँ र कस्तो कस्तो खर्च हुने रहेछ त हामीले भन्ने कुरा थाहा पाउन सक्ने भयौँ। अर्को चाहिँ हाम्रो बजेट भन्नाले हाम्रो आम्दानी कति छ त्यही आम्दानीभित्र रहेर खर्च गर्ने पनि हामीमा चाहिँ व्यवहार विकसित भएर जाने भयो। अर्को चाहिँ हामीले बचत गर्नुपर्छ, बजेटलाई हामीले चाहिँ एकदम व्यवस्थित तरिकाले लेखा राखेर गर्न सक्यौँ भने हाम्रो बचत पनि हुनसक्छ र गर्न सकिन्छ भन्ने हिसाबले कन्सट्यान्ट रूपले बचत गर्न सकिने भयो।
हजुर,
जस्तै के भनेका छौँ हामीले परिवारका सबै सदस्य मिलेर बसेर बजेट बनाउनुपर्छ भनिराखेका छौँ नि अहिलेसम्म।
मैले सहभागितामूलक भन्न खोज्नु म्याडमले होइन?
हजुर हो, सबैको चाहिँ सहभागिता हुने भयो र अनि बच्चाहरूले चाहिँ हाम्रो आम्दानी यति छ, हाम्रो खर्चका शीर्षकहरू यो यो हुने रहेछन्, हामीले चाहिँ हाम्रो आम्दानीमा बस्नुपर्छ भनेर विद्यालयकै जीवनबाट पनि उनीहरूले सिक्न सक्ने भए।
वित्तीय शिक्षा त म्याडम स्कुलदेखि नै सिकाउन पायो भने, घरबाटै सिकाउन पायो भने झनै राम्रो हुने रहेछ होइन?
हो, स्कुलका विद्यार्थीहरूलाई वित्तीय शिक्षा सिकाउन सकियो भने अझ प्रभावकारी हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
म्याडम अघि हजुरले प्रसङ्ग ल्याइ नै सक्नु भएको थियो, जुन अब हामीले बजेट बनाउँदाखेरि चाहिँ बचत गर्न सकियो भने हाम्रा मध्यमकालीन लक्ष्य, दीर्घकालीन लक्ष्यका कुराहरू पनि हुन्छन्, त्यसलाई पनि सहयोग गर्छ भनेर भन्नुभयो। त्यसलाई अलिकति थप प्रकाश पारिदिनुहुन्छ कि म्याडम?
मान्छे जन्मिएदेखि मृत्यु नहुँदासम्म विभिन्न किसिमका कामहरू गर्नुपर्छ। हामीले चित्रमा पनि देखाएका छौँ। जस्तै जन्मिनको लागि नै हस्पिटल जानु पर्यो, पैसा चाहियो, जन्मिनभन्दा पहिला पैसा चाहियो हस्पिटल जचाउनको लागि चाहियो।
हजुर, जन्मिनुभन्दा पहिलेदेखि पैसा चाहियो म्याडम, मृत्यु पश्चात पनि चाहियो होइन म्याडम?
अनि त्यो बिचमा जन्मेदेखि मृत्यु नहुँदासम्मको बिचमा विभिन्न किसिमका हाम्रा चाहिँ लक्ष्यहरू हुन्छन्। अब दैनिक रूपमा खाना खाने कुराहरू, लुगाफाटोको कुराहरू, शिक्षाका कुराहरू, यी चाहिँ अत्यावश्यक खर्चहरू भए जुन हामीले अघि पनि चर्चा गऱ्यौँ।
हजुर हजुर हजुर
अब हामीलाई चाहिँ त्यति मात्रैले त पुग्दैन नि त, मोटरसाइकल चढ्न मन लाग्ला, उच्च शिक्षा लिन मन लाग्ला, बच्चाहरूलाई चाहिँ अलि राम्रो शिक्षा स्कुलमा दिन मन लाग्ला।
हजुर हजुर
त्यसको लागि चाहिँ हामीले मध्यमकालीन लक्ष्य जो चाहिँ 3 वर्षसम्मको अवधिको हुन्छ ती लक्ष्यहरू पुरा गर्न र हाम्रो दीर्घकालीन लक्ष्य चाहिँ यी लक्ष्यभन्दा अलिकति धेरै पैसा पर्ने खालका लक्ष्यहरू, जस्तै मोटर किन्ने कुराहरू, घर बनाउने, योभन्दा अलिकति महँगो खर्च गर्नुपर्ने खालका लक्ष्यहरू।
हजुर
यसरी हाम्रा जीवनमा हुने विभिन्न किसिमका चाहिँ वित्तीय स्रोतबाट गरिने खर्चहरूलाई हामीले वित्तीय लक्ष्य भनिन्छ।
हजुर
यो वित्तीय लक्ष्य चाहिँ सामान्यतया 3 किसिमको हुन्छ। जस्तै अल्पकालीनमा चाहिँ 12 महिनाभन्दा कमको, जुन हाम्रो अत्यावश्यक चाहिँ वित्तीय लक्ष्य हो।
हजुर हजुर
1 देखि 3 वर्षसम्मका लक्ष्यहरू मध्यमकालीन लक्ष्य हुन्, जस्तै मोटरसाइकल किन्ने कुराहरू।
हजुर। त्यसमा के के पर्ने म्याडम? मोटरसाइकल किन्ने, हजुर
र अब यो भन्दा छुट्टै अलिकति लामो समय लाग्ने, जस्तै हामीलाई चाहिँ मोटर चाहिएला, गाडी चढ्न मन लाग्ला, हो, डेरामा बसिरहेका थियौँ घर बनाउन मन लाग्ला, अथवा त्यो घर बनाउनुभन्दा पहिला चाहिँ जग्गा किन्न मन लाग्ला, अलिकति ठुलो खर्च, त्यो त्यसको लागि चाहिँ हामीले दीर्घकालीन लक्ष्य भएछ।
हजुर। गाडी चढ्न मन लाग्यो अलि धेरै, अब 20, 30, 40 लाखभन्दा तल नआउने भयो नि म्याडम? मन लाग्ला। हजुर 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 त्यो चाहिँ दीर्घकालीन लक्ष्य भयो। त्यसको लागि म्याडम जुन अघि हजुरले बजेटको देखाउनु भएको थियो, त्यो बजेटको स्लाइड एकपल्ट फेरि हेरौँ न।
हस्,
खर्च र आम्दानी यसमा बराबर छ, तर हामीलाई त अब गाडी पनि किन्ने रहर छ, घर पनि किन्ने रहर छ, 10 वर्ष 15 वर्षपछि भनेपछि त यो बजेटले त काम गरेन, कस्तो बजेट बनाउनु पर्यो त म्याडम?
काम यसको लागि यो बजेट चाहिँ जति आम्दानी भयो त्यति खर्च मात्रै गरिने भयो, बचत केही पनि भएन, ऋण पनि लागेन। यस्तो किसिमको बजेट बनाइयो भने वास्तवमा कुनै पनि कति पनि रकम बचत नहुने हुनाले दीर्घकालीन लक्ष्यहरू अथवा मध्यकालीन लक्ष्यहरू यो बजेटबाट प्राप्त गर्न सकिँदैन।
त्यसको लागि चाहिँ हामीले आम्दानी नै बढाउनु पो पर्छ कि
आम्दानी बढाउनुपर्छ, त्यसको लागि चाहिँ खर्च घटाउने र आम्दानी बढाउने कुराहरू गर्नु पर्यो। आम्दानी बढाउनको लागि भइरहेको हाम्रो आम्दानीको स्रोतभन्दा बढी आम्दानी गर्नको लागि थप कामहरू गर्ने, थप व्यवसायहरू गर्ने
भनेपछि अघि हामीले भने जस्तै म्याडम, व्यवसाय पनि अलिक बढी आम्दानी हुने खाले व्यवसाय गर्नु पर्यो, पारिश्रमिकमा पनि बढी पारिश्रमिक आउने खाले काम गर्नु पर्यो, र त्यसरी लगानीमा पनि अलिक बढी प्रतिफल आउने किसिमको लगानी गर्नु पर्यो होइन म्याडम?
पर्यो। हजुर, गर्नु पर्यो, लगानी गर्नु पर्यो अथवा त्योभन्दा अतिरिक्त समयमा पनि काम गर्न सकियो।
हजुर हजुर, जसले गर्दा बढी पारिश्रमिक होस्, बढी लगानीको आय होस्, बढी व्यवसायको आय होस्, ताकि हाम्रो बचतले।
हजुर, अतिरिक्त समयमा काम गरेर हजुर हजुर हाम्रो दीर्घकालीन लक्ष्य समेत पुरा हुन सकोस्।
हजुर। अनि म्याडम जस्तै मलाई भनौँ न, घर किन्नलाई 50 लाख जति चाहिन्छ, मैले बचत गरेर 30 लाख रुपियाँ मात्रै पुर्याएँ, म भाडाको घरमा बसिरहेको छु भने मैले 20 लाख रुपियाँ ऋण लिएर पनि त्यो घर बनाउन दा के हुन्छ म्याडम?
सकियो सकियो।
त्यो हजुर
घर बनाउनलाई हामीले 50 लाख पुर्याएर घर किन्छौँ भन्यौँ भने चाहिँ हाम्रो घर 50 लाख नबन्न पनि सक्छ।
नबन्न पनि सक्ला कि अलि धेरै पछि ढिलो मात्रै हुन सक्ला?
हजुर, ढिला हुन पनि सक्छ अथवा नबन्न पनि सक्छ।
हजुर,
त्यसले गर्दाखेरि हामीसँग भएको पैसा हामीले ऋण लिएपछि त्यो ऋणको किस्ता तिर्नलाई हामीले थप आम्दानी गर्न सक्छौँ अथवा बचाउन सक्छौँ भने हजुर भाडा पनि बचत हुने भयो।
त भाडा नै हाम्रो बचत पनि हुने भयो, त्यो घरबाट पनि के भाडामा दिएर थप काम आम्दानी पनि हुन सक्ला होइन म्याडम?
हजुर हजुर। तर त्यो ऋण लिँदाखेरि हामीले कति किस्ता बुझाउनुपर्छ सावा र ब्याज गरेर भन्ने कुरा पहिले नै लेखाजोखा गरिएन भने चाहिँ हामी फस्न सक्छौँ ऋणमा। तर हामीले त्यो लेखाजोखा गरेर हामीले तिर्न सक्ने, किस्ता तिर्न सक्ने हामीसँग चाहिँ बचत हुनसक्छ।
हजुर
जस्तै भाडा तिर्नु परेन, भाडा बापतको रकम हामीसँग बचत हुन्छ।
हजुर।
त्यो बचतले चाहिँ किस्ता तिर्न पुग्यो भने हामीले त मजाले घर किन्न सक्यौँ। तर अब हामीले त्यो लेखाजोखै गरेनौँ, घर किन्नतिर मात्रै लाग्यौँ र भोलि चाहिँ हाम्रो आम्दानीले चाहिँ त्यो किस्तालाई अथवा हाम्रो बचतले त्यो किस्तालाई भ्याएन भने किस्तामाथि किस्ता थपियो, ब्याज पनि थपियो र त्यो कसरी तिर्ने भनेर हामीले एकदम बर्डन हुन्छ।
म्याडम अब बजेटको बारेमा हामी सुन्दै आएका छौँ, नेपालकै बजेट पनि 2008 सालदेखि बन्दै आएका छ। बजेट बनाउँदैमा मान्छे धनी हुन सक्छ कि राम्रो बजेटले मात्रै मान्छेलाई धनी बनाउन सक्छ, व्यवस्थित बनाउन सक्छ, अनुशासित बनाउन सक्छ म्याडम?
बजेट बनायौँ भने हामीले हाम्रो आम्दानी जति छ त्यो आम्दानी बिचमा रहेर खर्च गर्ने भयौँ अनि हामीले चाहिँ खर्चमा अनुशासन ल्याउन सकियो।
हजुर, यसले हामीलाई अनुशासित बनाउने भयो म्याडम।
किन अनुशासित बनाउनु?
हजुर
बजेटले फजुल खर्चहरू गर्न हुँदैन भनेर चाहिँ हामीलाई फजुल खर्चका शीर्षकहरूमा कटौती गर्ने भयो। अनुमान गरेको जुन खर्च थियो त्यो खर्चले भ्याएन भने ट्र्याक गर्न पनि हामीलाई चाहिँ त्योभन्दा कम खर्चमा चाहिँ हाम्रो व्यवहार चलाउनलाई पनि बजेटले सिकाउने भयो। आजको जीवनभन्दा भोलिको जीवन चाहिँ अलि व्यवस्थित र राम्रो बनाउनको लागि बजेट बनाउने हो।
हजुर।
बजेट बनाएर हामी एकदमै धनी हुन्छौँ भन्ने होइन, जीवन चाहिँ अलि सकारात्मक परिवर्तनतिर चाहिँ जीवनलाई लान सकिन्छ।
जस्तै बजेट बनाउँदाखेरि जुन हाम्रा दीर्घकालीन लक्ष्यहरू अघि भन्नुभयो म्याडमले, 5 वर्ष 10 वर्ष जुन लक्ष्य बनाउँछौँ, यो बजेटमा आम्दानी कति भयो भन्ने कुरासँग पनि त्यो लिङ्क छ।
हजुर
आम्दानीले बचतका कुराहरू पनि होलान्, काहीँ काहीँ हामीले ऋण लिनु पनि पर्ला। ऋण भन्छ, ऋण लिएर ऋणम कृत्वा घृतम पिबेत हुनु भएन, ऋण लिएर घिउ खानु भएन, ऋण लिएर चाहिँ सदुपयोग गर्न सकियो भने त्यसले पनि हाम्रो व्यावसायिक आम्दानी बढाउन सक्छ।
हजुर
त्यसले गर्दा पनि हामीले जुन दीर्घकालीन लक्ष्यहरू, अब कोहीलाई घर गाडी किन्ने होला, कोहीलाई अन्टार्क्टिका घुम्ने रहर हुन सक्ला होइन म्याडम, त्यो आफ्नो दीर्घकालीन लक्ष्यलाई पनि यसले चाहिँ सहयोग गर्न सक्छ भन्ने किसिमको कुराहरू चाहिँ म्याडमले भन्नुभयो।
हो हजुर हजुर। हामीले लक्ष्य तीन किसिमले निर्धारण गर्छौँ। पहिला सुरुमा वित्तीय लक्ष्य, त्यो तीन किसिमका लक्ष्यहरूलाई चाहिँ प्राप्ति गर्नको लागि हामीले कसरी बजेट बनाउनुपर्छ, कति पैसा चाहिँ हामीले मासिक रूपमा चाहिँ त्यसलाई जोगाउनुपर्छ र वार्षिक रूपमा कति कति जोगायौँ भने हाम्रा लक्ष्य पुरा हुन्छन् भनेर हामीले वित्तीय लक्ष्य पहिला निर्धारण गर्छौँ सामान्य खालका हाम्रो आफ्नो अवस्था अनुसार।
हजुर हजुर
र त्यो वित्तीय लक्ष्य निर्धारण गरिसकेपछि त्यो अनुसारको बजेट बनाएर त्यो मासिक रूपमा अथवा चाहिँ अर्धवार्षिक रूपमा हामीले कति महिनाको बजेट बनाएको छौँ त्यो बजेटको आधारमा चाहिँ हाम्रो बचत हुन्छ र बचतबाट चाहिँ हामीले निर्धारण गरेका वित्तीय लक्ष्य थिए नि अघि, त्यो वित्तीय लक्ष्य हामीले प्राप्ति गर्न सक्छौँ।
हजुर हजुर। मतलब नेपाल सरकारले चाहिँ जुन बजेटहरू बनाउँछ त्यसको कार्यान्वयन पक्ष चाहिँ फितलो हुने होइन? तर विनोद चौधरी सरको चाहिँ सम्भवतः कार्यान्वयन पक्ष चाहिँ बलियो भएको कारणले हाम्रो नेपाल चाहिँ त्यति धेरै विकसित हुन नसक्यो, तर पनि यही देशमा विनोद चौधरी सर धनी हुनुभएको भनेर भन्न सकिएला म्याडम?
सकिन्छ सर। यो कार्यान्वयन पक्षलाई चाहिँ जस्तै हामी व्यक्तिबाट पनि कुरा गर्न सकियो, विनोद चौधरी भन्यौँ हामीले, त्यो कार्यान्वयन पक्ष जुन हामीले वित्तीय लक्ष्य चाहिँ बनाएका छौँ नि, त्यो वित्तीय लक्ष्यमा एकदमै ध्यान दिएर अडानका साथ हामीले क्रमशः पुरा गर्दै गयौँ भने हाम्रो लक्ष्य प्राप्ति हुने हो।
हजुर, सरकै हामीले कुरा गऱ्यौँ। हजुर
यहाँ व्यक्ति चाहिँ कटिबद्ध भएर लाग्छ त्यो लक्ष्यहरूलाई नै, अब मैले यो लक्ष्य प्राप्त गरेँ, अब यो पछि यो जानुपर्छ भन्ने एकदम अठोटका साथ लागेको हुन्छ।
हजुर हजुर हजुर।
सरकारमा चाहिँ अब यो गरियो, त्यसपछि यो गरिएला भन्ने कार्यान्वयन पक्ष चाहिँ अलिकति फितलो हुने कारणले गर्दाखेरि
भनेपछि व्यक्तिहरूले चाहिँ जसले चाहिँ बजेट बनाउनुहुन्छ र बजेट अनुसार चाहिँ काम गर्नुहुन्छ उहाँहरू चाहिँ धनी हुन सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ, उहाँहरूको लाइफ व्यवस्थित हुन्छ भनेर हामीले भन्न सक्यौँ। जो मान्छे बजेट चाहिँ बनाउनुहुन्छ, कागजमा कोर्यो तर भोलिदेखि कार्यान्वयनको पक्षमा कमजोर हुनुहुन्छ भने उहाँहरूको जीवन व्यवस्थित हुँदैन भनेर चाहिँ हामी निष्कर्ष पुग्न सक्छौँ म्याडम।
एकदम एकदम त्यही नै हो निचोड चाहिँ, बजेटको निचोड चाहिँ वास्तवमा त्यही नै भन्नुपर्छ सर।
बजेट बनाउँदाखेरि खास खास रूपमा ध्यान दिनुपर्ने पक्षहरूको बारेमा थप प्रकाश पारिदिनुको लागि मैले फेरि अनुरोध गरेँ म्याडमलाई।
एकदम बजेट भन्ने बित्तिकै सिम्पल आम्दानी र खर्चको अनुमानित एउटा खाका हो।
हजुर
यसको लागि चाहिँ हामीले कटौती गर्न सकिने खर्चहरूलाई कटौती गर्दै त्यो खर्चहरूलाई ट्र्याक गरेर चाहिँ हामी जानु पर्यो।
हजुर
यसको लागि चाहिँ आवश्यक खर्चहरू हामीले चाहिँ घटाउन सक्दैनौँ।
हजुर
चाहनाको खर्चहरू चाहिँ हामीले सकेसम्म हाम्रो क्षमतामा रहेर गर्नु पर्यो
हजुर। कहिलेकाहीँ रमाइलो पनि गर्नु पऱ्यो, आफ्नो आम्दानी छ भने होइन।
आम्दानी अनुसार, अथवा मैले यो रमाइलो काम गर्नको लागि आजैदेखि यो सोच्नुपर्छ भनेर चाहिँ केही रकम बचत गर्नु पर्यो।
हजुर हजुर भनेर चाहिँ हजुर हजुर।
फजुल खर्च गर्नु भएन, एकदम फजुल खर्च त ट्राफिकको रातो लाइट जस्तो।
त्यो चाहिँ एकदमै टाढा बस्नु पऱ्यो, रातो लाइट होइन।
हजुर। अनि अनावश्यक खर्च गर्नु भएन। अनावश्यक खर्च भन्नाले चाहिँ जस्तै म कुपन्डोलबाट सिंहदरबारसम्म जानुपर्ने छ, त्यहाँ जाँदाखेरि 50 रुपियाँ मलाई चाहिँ बसले भाडा लिन्छ भने मलाई समय छ भने मैले चाहिँ कुपन्डोलबाट सिंहदरबारसम्म हिँडेँ भने म एक त स्वास्थ्य पनि हुन्छु र मेरो 50 रुपियाँ पनि जोगिन्छ।
ओके, बचत, ओके
हो, त्यो हिसाबले पनि हामीले अनावश्यक खर्चहरू कटौती गर्न सक्छौँ।
हजुर
जस्तै हामीले चाहिँ बजारमा किन्नुपर्ने विभिन्न औषधिहरूलाई चाहिँ सम्बन्धित हाम्रो स्थानीय निकायहरूमा गयौँ भने निःशुल्क पाउन पनि सक्छौँ, त्यहाँबाट पनि हामीले बचत गर्न सक्छौँ।
हजुर ओके।
हाम्रो प्राथमिकता के हो त भन्ने कुरा प्राथमिकतामा राखेर निर्धारण गरेर जसरी हुन्छ हाम्रो आम्दानीको स्रोत थप गर्ने, भइरहेको आम्दानी, खर्चलाई नियन्त्रण गर्ने, बचतलाई चाहिँ प्राथमिकता दिने र हाम्रो दीर्घकालीन र मध्यमकालीन लक्ष्यहरू, अब अल्पकालीन लक्ष्य त हामीले चलाइराखेकै हुन्छौँ, मध्यमकालीन र दीर्घकालीन लक्ष्यहरू चाहिँ हामीले पुरा गर्नको लागि चाहिँ यो पारिवारिक बजेट बनाउनुपर्छ।
निर्धारण गर्नु पऱ्यो हामीले। ओके हजुर हजुर। म्याडम, अब बजेट बनाउँदाखेरि अब सामान्यतया तीन खाले बजेट हुन्छ नि त, एउटा आम्दानी बढी खर्चभन्दा, एउटा चाहिँ खर्च आम्दानीभन्दा बढी, एउटा चाहिँ आम्दानी र खर्च बराबर, सामान्यतया बराबर ठ्याक्कै त नहोला, कि आम्दानी बढी कि खर्च बढी हुन्छ।
हजुर, बराबर। हजुर,
त्यस्तो बजेटलाई चाहिँ के भनिन्छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने म्याडम?
यसलाई चित्रबाट गर्दाखेरि अझ बढी प्रश्न होला।
हजुर ठिक छ।
जस्तै पहिलो नम्बरको चित्रमा चाहिँ आम्दानीभन्दा खर्च बढी गरिएको छ, यस्तो खर्च गर्ने बजेटलाई चाहिँ हामी घाटा बजेट भन्छौँ।
हजुर
आम्दानीले खर्च नधाने हुनाले चाहिँ ऋण लिनलाई मान्छे साहुकहाँ जानु पर्यो अथवा ब्याङ्कमा जानु पर्यो।
अब साहुका जानु पऱ्यो।
आर्थिक अवस्थामा यस्तो किसिमको बजेटले सुधार ल्याउँदैन।
हजुर हजुर म्याडम,
अर्को दोस्रो नम्बरको चित्रमा चाहिँ आम्दानी र खर्च बराबर छ, आम्दानीले चाहिँ खर्च धान्यो तर भविष्यको लागि अथवा कुनै व्यवसाय गर्नको लागि त कुनै सोर्स भएन, बचत भएन।
केही बचतहरू केही रहेन। हजुर,
त्यसले गर्दाखेरि यो बजेट धाने पनि यसलाई पनि आर्थिक लक्ष्यहरूलाई प्राप्त गर्न नसकिने हुनाले यो बजेटलाई पनि माथिको भन्दा त ठ्याक्कै हजुर राम्रो रूपमा चाहिँ राख्न सकिएन।
जीविकोपार्जन चाहिँ हुने भयो तर अब कुनै सकिएन। हजुर
अन्तिम चित्रमा चाहिँ हामीले खर्चभन्दा आम्दानी बढी छ अथवा चाहिँ हाम्रो आम्दानी खर्च गरिसकेर पनि केही बचत हुन्छ, ब्याङ्कमा जान सकियो र यो किसिमको यस्तो किसिमको बचतलाई चाहिँ हामीले विभिन्न किसिमका चाहिँ हाम्रा आवश्यकताहरूको लागि मध्यमकालीन दीर्घकालीन लक्ष्यहरू प्राप्त गर्नको लागि हाम्रो बचत चाहिँ प्रयोग गर्न सकियो।
ओके हजुर हजुर
के फाइदा हुन्छ पारिवारिक बजेट बनाएर भन्ने सन्दर्भमा चाहिँ पारिवारिक बजेट बनायौँ र उपयुक्त खालको चाहिँ बचत बजेट बनाउन सक्यौँ भने हामीले बचत गर्न सक्छौँ।
हजुर। मतलब साहुका ऋण काट्न जानु परेन, ब्याङ्कमा बचत गर्न सकिने भयो होइन म्याडम?
हजुर हजुर हो, ब्याङ्कमा बचत गर्न सकियो।
एकदमै।
त्यो बचतले चाहिँ हाम्रा आवश्यकताहरू जुन हामीले वित्तीय लक्ष्यको कुरा गरिराखेका छौँ नि अघि, त्यो वित्तीय लक्ष्यलाई चाहिँ प्राथमिकताको आधारमा चाहिँ पुरा गर्न सक्ने भयो।
हजुर।
कुरा पैसाको। Garima Bikas Bank. Access to all.
Suryajyoti life insurance, जीवनको लागि।
कुरा पैसाको।
दीर्घकालीन लक्ष्यको लागि बचत गर्नुपर्छ भन्ने कुरोमा एकदमै जोड दिँदै आउनु भएको छ। बचत किन गर्नुपर्छ म्याडम?
एउटा त हाम्रो सुरक्षित भविष्यको लागि हामीले चाहिँ भविष्यमा बचत गऱ्यौँ भने हामीलाई पर्ने जुनसुकै अपरझट पर्न सक्ने, आकस्मिक रूपमा पर्न सक्ने समस्याहरू समाधान गर्न सक्ने भयौँ। जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कारहरूमा त्यसको लागि हामीले चाहिँ व्यवस्थित त्यो कार्यक्रमलाई व्यवस्थित गर्नको लागि पनि हामीलाई बचत चाहिन्छ।
हजुर
बचत गर्नको लागि हामी खर्चमा अनुशासित हुन्छौँ कि फेरि सर, किनभने मलाई नगर्दासम्म चाहिँ बचतको महत्त्व हुन्न।
हजुर हजुर,
बचत गर्न थालेपछि अब 1000 छ भने 2000, 2000 छ भने 4000 गर्न रहर पनि जाग्दै जान्छ।
ओके, रहर पनि जाग्दै जान्छ। ओके, हजुर
त्यसले गर्दाखेरि चाहिँ हामी खर्चमा चाहिँ अनुशासित हुन्छौँ।
हजुर
अर्को कुरा चाहिँ बचत, मैले ब्याङ्कमा बचत राखेँ भने मलाई र मेरो परिवारलाई सन्तुष्टि हुन्छ कि सर, छरछिमेकीले हजुर यहाँ छ भन्ने आत्मबल बढ्छ।
हजुर, ओके, केही पर्यो भने यहाँ छ है भन्ने चाहिँ।
बचतले गर्दाखेरि छरछिमेकीहरूले पनि हामीलाई हेर्ने दृष्टिकोण फरक पर्न सक्छ।
ओके,
र अर्को कुरा चाहिँ हामीले ब्याङ्कमा व्यवसाय गर्न अथवा चाहिँ छोराछोरीलाई उच्च शिक्षा दिनको लागि अथवा घर गाडी किन्नको लागि ब्याङ्कले पनि हामीसँग बचत छैन भने दिँदैन। ब्याङ्कको सामान्यतया कन्सेप्ट चाहिँ 20-80 भन्ने छ नि सर, 30-70 जे हुनसक्छ हामीसँग केही न केही दिँदैन, 100% कर्जा दिँदैन।
अथवा 30-70 50-50 जे भए पनि। हजुर, 100% ब्याङ्कले कर्जा दिँदैन। हजुर, ओके,
त्यसले गर्दाखेरि मलाई तिमीले यति देऊ, यो व्यवसाय गर्नलाई मलाई यति पैसा लाग्छ, तिमीले यति देऊ, मसँग यति छ, म यो हाल्छु भनेर आफ्नो स्वपुँजीको लागि पनि हाम्रो बचतले काम गर्छ।
हजुर, ओके।
र हामीले कुनै व्यवसाय सुरु गर्नको लागि अथवा त्यो भइरहेको व्यवसायलाई चाहिँ अलिकति विस्तार गर्नु पर्यो भने पनि हाम्रो बचत चाहिँ युज गर्न सकिन्छ। त्यसैले बचत चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ।
अब बचतलाई व्यवस्थापन चाहिँ कसरी गर्ने त म्याडम?
बचतलाई व्यवस्थापन गर्नलाई हामीले थोरै थोरै बचत छ भने हामीले खुद्रुकेमा घरमा राख्न सकियो।
घरैमा?
घरैमा थोरै थोरै छ भने थोरै थोरै, जस्तै दिनको 50 100, सबैको आम्दानीको स्तर एउटै हुँदैन।
हजुर हजुर
50 रुपियाँ किन बचत गर्ने भन्ने त्यो कन्सेप्ट चाहिँ राख्नु भएन।
हजुर हजुर,
थोरै बचत छ भने खुद्रुकेमा राख्ने, खुद्रुकेबाट मासिक रूपमा चाहिँ 1000 1500 कति हुन्छ त्यो ब्याङ्कमा गएर खाता खोलेर राख्न सकियो।
ओके, हजुर,
अनि अलिकति धेरै त्योभन्दा धेरै छ र आफूलाई लगानीमा चाहिँ अलिकति विविधीकरण गर्न मन लाग्यो भने नागरिक बचत पत्र, वैदेशिक बचत पत्रहरू पनि, मुद्दती खाता, अनि त्यसपछि सेयर बजारहरू पनि त्यो लगानी गर्न सकिने हुन्छ हाम्रो आम्दानीको अनुसार।
मुद्दती खाता होइन? हजुर हजुर,
सेयर बजारमा चाहिँ
बजारमा कि?
प्राथमिक निष्कासनहरूमा पनि हामी सहभागी हुन सक्छौँ अथवा चाहिँ दोस्रो बजार, हजुर दोस्रो बजारमा पनि हाम्रो आफ्नो क्यापासिटी कति छ त्यो अनुसार हामी सहभागी हुन सक्ने भयौँ।
हजुर, दोस्रो बजारमा हो कि? हजुर, दोस्रो बजार कसरी चल्छ अथवा प्राथमिक बजार कसरी चल्छ थाहा नहुने व्यक्तिहरूले चाहिँ म्युचुअल फन्डको माध्यमबाट जानु ठिक हुन्छ होइन म्याडम?
हजुर, सानो सानो लगानी गरेर म्युचुअल फन्डमा थोरै लगानी गर्दाखेरि पनि हामीले चाहिँ फेरि म्युचुअल फन्डमा चाहिँ त्यो निरन्तर पनि हामीले जम्मा गर्न सक्छौँ।
सक्छ। भनेपछि जसको थोरै पैसा छ र चाहिँ यो पुँजी बजार सम्बन्धी ज्ञान छैन, ज्ञान नभएको मान्छे छिर्दाखेरि लुज हुन सक्ने रिस्क हुन्छ पैसा होइन।
हजुर, छैन हो,
भनेपछि विज्ञहरूले सञ्चालन गर्ने भावनाले म्युचुअल फन्डमा गर्न सक्यो। अलिक धेरै पैसा भएको तर फेरि यो पुँजी बजारको ज्ञान नभएको मान्छेहरू चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट सेवा पनि लिन सक्नुहुन्छ।
हजुर त्यो पनि सेवा दिइराखेका हुन्छन् विभिन्न किसिमका कम्पनीहरूले, त्यो सेवामा पनि हामी सरिक हुन सकियो।
हजुर,
अर्को कुरा चाहिँ हामी हाम्रो यो नेपालमा चाहिँ जीवन बिमालाई नै एउटा चाहिँ लगानीको क्षेत्र मान्न सकिन्छ।
लगानीको हिसाबले। हजुर, लगानी बिमा नै हो त्यो वास्तवमा।
हजुर, लगानी बिमा बचत पनि एक किसिमको बचत भयो। बिमा गरेर, जीवन बिमा गरेर हामीले चाहिँ बिमा कम्पनीहरूको दायराभित्र रहेर हामीले सर्टेन किस्ता तिरिसकेपछि त्यहाँबाट आवश्यक पऱ्यो भने ऋण पनि लिन सकियो।
हजुर हजुर हजुर।
त्यो पनि हाम्रो एउटा लगानीको राम्रो स्रोत हुनसक्छ। अझ हामीलाई चाहिँ धेरै लामो समयसम्म पैसा चाहिँदैन अथवा चाहिँ हाम्रो वित्तीय लक्ष्य अनुसार हामीले चाहिँ घर जग्गा बनाउने हाम्रो वित्तीय लक्ष्य छ भने जग्गामा पनि हामीले लगानी गर्न सकियो।
म्याडम, अघि हजुरले प्रस्तुतिको क्रममा पनि जुन खर्चहरूमा एउटा चाहिँ स्वास्थ्यसँग सम्बन्धित खर्चहरूको बारेमा बताउनु भयो होइन, स्वास्थ्य अति महत्त्वपूर्ण छ, त्यो हुनाले त्यो जहाँ डक्छ चुरोट भिडीभन्दा टाढा बस्नुपर्ने भनेर म्याडमले भन्नुभयो। म चाहिँ अब स्वास्थ्यको खर्च त कति हुन्छ कति हुन्छ थाहा हुँदैन, त्यसो भए बिमाको पनि नेपाल सरकारका केही स्किमहरू छन्, त्यो बारेमा पनि म्याडमले अलिकति प्रकाश पारिदिनु म्याडम।
हजुर, स्वास्थ्य बिमा अन्तर्गत चाहिँ 3500 रुपियाँ तिर्यौँ भने त्यो 5 जनाको परिवारले 1 लाखसम्मको उपचार, 1 लाख रुपियाँ पर्ने उपचार एक वर्षको लागि गर्न पाउने भयो।
ओके, सम्मको उपचार। ओके ओके,
अब हामी 5 जनाभन्दा बढी छौँ भने प्रति परिवार सदस्य 700 रुपियाँ थप गऱ्यौँ भने 20,000 थप हुँदै जाने भयो, उपचार खर्चमा।
थप फेरि भयो। ओके, हजुर हजुर,
र अब कर्मचारी छ भने कर्मचारीले 2% तलबको चाहिँ 2%ले चाहिँ यस्तो किसिमको सुविधा लिन सक्ने भयो। अनि अब कोही वृद्ध छ, परिवारमा कोही वृद्ध छ भने त स्वास्थ्य बिमामा सरिक भएर उसले सित्तैमा कुनै पनि प्रिमियम नतिरिकन 1 लाखसम्मको उपचार उसले सित्तैमा पाउने भयो।
हजुर, पाउनुहुन्छ। यो नेपालभरि नै यो सुविधा उपलब्ध छ कि यो काहीँ काहीँ मात्रै उपलब्ध छ म्याडम?
हजुर, अहिले नेपालको 77 जिल्लामा चाहिँ यो सुविधा उपलब्ध छ। एक वर्ष अगाडिसम्म चाहिँ काठमाडौँ र ललितपुरमा यो सुविधा उपलब्ध थिएन।
हजुर,
सरकारले सबै जनतालाई चाहिँ स्वास्थ्य सुविधा दिनुपर्छ भन्ने हिसाबले यो काठमाडौँ र ललितपुर पनि गत वर्षदेखि थपिएको छ। यसमा सरिक हुन सकियो भने हामीले औषधि उपचारमा हुने खर्च जोगाउन सकियो। एउटा
भनेपछि 700 रुपियाँ खर्च गरेर 20,000 बराबरको चाहिँ हुने रहेछ म्याडमको बनाए।
700 रुपियाँ खर्च गर्यो भने 20,000 बराबरको, 3500 खर्च गर्यो भने 1 लाख बराबर।
हजुर, खर्च गऱ्यो भने 1 लाख बराबरको भनेपछि मोरलेस उही नै भयो होइन म्याडम?
हजुर हो, हामीले यति खर्च जोगाउन सक्यौँ भने हाम्रो आम्दानी पनि त इन्डाइरेक्टली हो नि त त्यो।
भनेपछि राज्यले ठुलो लगानी गरेको देखियो यसमा।
हजुर, जनताको स्वास्थ्यमा चाहिँ एकदम ध्यान दिएर अहिले सरकारले यसलाई लागू गरेको छ र हामी यो बारेमा जानकारी लिएर हाम्रो चाहिँ नगरपालिका भए वडामा र गाउँपालिकाको भए गाउँपालिकाको अफिसमा गएर यो स्वास्थ्य बिमा सम्बन्धी डेस्कमा सम्पर्क राख्यौँ भने हामी यो कार्यक्रममा सरिक हुन सक्छौँ। फेरि अर्को कुरा सर के छ भने नेपाल सरकारले विभिन्न किसिमका औषधिहरू चाहिँ सित्तैमा चाहिँ वितरण गर्छ।
हजुर,
त्यो कुरा पनि कतिपय हामीहरूलाई कतिपयलाई थाहा छैन। त्यसमा पनि हामीले सित्तैमा लिने औषधिहरू पनि हामीले लिन सक्छौँ।
म्याडमलाई अरू केही यो बजेट सम्बन्धमा प्रकाश पार्नलाई इच्छा भएको कुराहरू प्रकाश पार्दैन म अनुरोध गर्दछु।
हामीले बजेट बनायौँ भने हाम्रो चाहिँ वित्तीय पाटो, हाम्रो जीवनको वित्तीय पाटो चाहिँ व्यवस्थित हुन्छ।
हजुर
हाम्रो आजको दिनभन्दा भोलिको दिन चाहिँ अलि सुखमय हुन्छ भन्ने चाहिँ अवधारणा पारिवारिक बजेटको हो। यसमा सामान्यतया बच्चाहरूलाई आम्दानीका खर्चका विषयमा सहभागी नगराउने भन्ने हाम्रो चाहिँ पुरानो कन्सेप्ट छ नि।
हजुर
म त्योभन्दा फरक तरिकाले के भन्न चाहन्छु भने हाम्रा बुझ्ने, पैसाको महत्त्व बुझ्ने तहमा पुगेका बच्चा बच्ची सबै बसेर बजेट बनाउने, आम्दानीका शीर्षकहरू कति छन्, हाम्रो परिवारमा टोटल कति आम्दानी हुँदो रहेछ, खर्च के के कुरामा हुँदो रहेछ, हामीले मध्यमकालीन र दीर्घकालीन लक्ष्य के के राखेका छौँ, त्यो कुराहरूमा चाहिँ बच्चाहरूलाई जानकारी दिन सकियो भने एक त बच्चाहरू आफू पनि अनावश्यक खर्च गर्नबाट जोगिन्छन्, उनीहरू आफै चाहिँ सचेत हुन्छन् र अर्को चाहिँ त्यो लक्ष्यमा पुग्न हामीलाई एकदम चाहिँ सजिलो हुने हुनाले हामीले बच्चाहरूलाई पनि सहभागी गरायौँ भने यो चाहिँ प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ सर।
हजुर हजुर, हजुरको अमूल्य समय र विचारको लागि चाहिँ म यो कार्यक्रमको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
सरले मलाई यो बजेटको बारेमा हामीले चाहिँ कसरी बजेट बनाउन सकिन्छ, बजेट बनायो भने हामीलाई के फाइदा हुन्छ र बजेटमा हामीले बजेटमा बसेर हाम्रो चाहिँ जीवन अलिकति सिस्टमेटिक कसरी बनाउन सक्छौँ भन्ने विषयमा चाहिँ आज मलाई आफ्नो कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
हस्।
दर्शकवृन्द, आज हामीले पारिवारिक बजेटका विविध आयामहरूको बारेमा उमा म्याडमबाट सुन्यौँ। उहाँ जस्तो अनुभवी व्यक्तिबाट उहाँका विचारहरू सुन्दा मैले अवश्य केही कुराहरू सिकेँ, यहाँले पनि अवश्य केही कुराहरू सिक्नुभएको छ भन्ने आशा गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।
कुरा पैसाको।
In association with Garima Bikas Bank Limited.
Garima Bikas Bank. Access to all.
Powered by Surya Jyoti Life Insurance Limited.
Surya Jyoti life insurance, जीवनको लागि।
Produced by Nepalwatch, exclusively marketed by Susri Media, exclusively on AP1 HD, Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।